नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अधिवक्ता एवं नेपाल मानव अधिकार संगठनका अध्यक्ष इन्द्र अर्याल। उहाँसँग हामी खास गरी पछिल्लो पटक नेपालमा मानव अधिकारको विषय बहसको विषय बन्न थालेको छ। राजावादीको आन्दोलन र त्यो आन्दोलनपछि केही नेताहरूमाथि प्रहरीले बढाएको निगरानी र त्यो निगरानीलाई लिएर राजावादीहरूले मानव अधिकार उल्लङ्घनको विषय उठाइरहँदाखेरि मानव अधिकारको पक्षमा राज्य नदेखिएको अवस्था हो त? के राज्यले जसरी राप्रपाका नेता नवराज सुवेदीमाथि जुन निगरानी राखेको छ र अन्य नेताहरूलाई निगरानी गरेको छ र केही नेता पक्राउ परेका छन्, उनीहरूको मानव अधिकारको विषय के हो? त्यो सँगसँगै उच्च अदालत बुटवलको तुलसीपुर इजलासले जारी गरेको एउटा फैसला वा आदेश, त्यो आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल चलान हुनुभएको छ। उहाँलाई यति बेला बुटवल कारागार पुर्याइएको छ र रवि लामिछानेसँग सम्बन्धित विषय, खास गरी उहाँको पक्राउसँग सम्बन्धित विषयलाई लिएर रासोपाका नेता कार्यकर्ताहरूले एउटा बहस चलाएका छन्। पक्राउ पुर्जी बिना मध्यरातमा पक्राउ गर्न आइयो, प्रहरी पठाइयो र सुनियोजित रूपमा पूर्व तयारीसहित सरकारले पक्राउको योजना बनाएको देखियो भनेर आरोप लगाइरहँदाखेरि रवि लामिछानेमाथिको पछिल्लो पक्राउ प्रकरण र उहाँको अबको कानुनी प्रक्रिया, खास गरी मुद्दा अदालत कारागारभित्र बसेर मुद्दा लड्ने र बाहिर निस्कने सम्भावनाको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
अब सुरुवातमा चाहिँ म मानव अधिकारको विषय उठाउँछु। रवि लामिछानेको विषय छँदैछ। मानव अधिकारको विषय चाहिँ खास गरी पछिल्लो पटक नेपालमा मानव अधिकारको विषय निकै पेचिलो बन्यो। मानव अधिकारवादी सङ्घ संस्थाहरू सरकारवादी जस्ता देखिए वा सरकारको पक्षपोषणमा लागे र मानव अधिकार उल्लङ्घनको घटनामा चस्मा लाए पनि आँखा चिम्लेर बस्न थाले वा चस्माको पावरले काम गरेन मानव अधिकारवादीको भनेर राजावादीहरूले लगाएको आरोप सुनिरहनु भयो होला। नेपालमा चाहिँ मानव अधिकारको विषय पेचिलो बन्न थालेको हो अहिले
अब हाम्रो सत्ताको चरित्र चाहिँ सधैँ कानुन कार्यान्वयनमा जुन निष्पक्षता देखिनुपर्छ या कानुन कार्यान्वयनमा जति स्टेप ब्यारियर हुन्छ नि हैन, त्यो ब्यारियर चाहिँ राख्नुपर्छ, त्यसमा चाहिँ कमजोरी देखिन्छ सधैँ। प्रतिशोध जस्तो हैन, इगो जस्तो, तैँले मलाई हानिस् मैले तँलाई किन नहान्ने भन्ने जस्तो, त्यो खालको मेन्टालिटी चाहिँ सधैँ हाम्रो राज्य सत्ता सञ्चालन गर्नेहरूको चरित्र देखियो। यो चरित्र
भनेको इगोमा आधारित चरित्र देखियो।
चाहिँ तपाईँको मैले त पञ्चायतको अन्तिम अन्तिम पनि अलिक थाहा पाउने गरी धेरै नबुझे पनि चाहिँ तपाईँको जुलुसमा जान सक्ने भइसकेका थिएँ होइन, त्यतिखेर पनि हामी सुन्थ्यौँ। त्यस पछाडि पनि हुँदै हुँदै अब राज्य सत्तामा जो बस्छ, बस्नेको चरित्र चाहिँ कस्तो देखियो भनेदेखि कानुन कार्यान्वयन गर्ने भनेको इक्वेल हो भन्ने कुरामा छैन। हेर्नुहोस्, त्यो मेन्टालिटी छैन। मात्र के छ भने आफू सत्तामा बसिसके पछाडि चाहिँ त्यो सत्ताको सर्वे सर्वा चाहिँ मै हुँ होइन, त्यस कारणले म माथि कसैले औल ठड्याउनु हुँदैन। म राज्यको मानसिकता त्यो एकदम पुरातन मानसिकता आजका मितिसम्म छ।
राज्यको मानसिकता
मलाई कसले औल ठड्याउनु हुँदैन, जसले औलो ठडाउँछ त्यो मेरो विरोधी हो। जस्तो औलो ठड्याउने चाहिँ सपोर्टर हो क्या सधैँ, जसले औलो ठड्याउँछ अति ठड्निन थालेपछि मात्रै चाहिँ तपाईँको उसको विरोध हो नि त, होइन भने त खबरदारी हो। त्यो खबरदारीलाई चाहिँ राज्यले सधैँ नेगेटिभ हेर्ने। अब अघि तपाईँले उठाउँदै गरेका कुरामा कहिले अरे अस्ति 15 गते चैत 15 गतेको विषयमा हेर्दाखेरि पनि अब त्यसमा दुईवटा कुरा देख्छु म त आफू अब्जर्भेसनमा पनि थिएँ। अरू नेपालमा धेरैवटा मानवाधिकारसँग सरोकार राख्ने र मानवाधिकारका विषय उठाउने सङ्घ संस्थाहरू छन्। त्यति हुँदाहुँदै पनि उहाँहरूको उपस्थिति चाहिँ त्यहाँनिर न्यून उपस्थिति छ, उहाँहरूको उपस्थिति देखिँदैन होइन। त्यो उपस्थिति न्यून भएको त देखियो हामीले। र त्यहाँ हेर्दाखेरि परिस्थिति चाहिँ के देखियो भनेदेखि पहिला चाहिँ सुरक्षा निकायहरूको सुरक्षा गर्न चाहिने जुन तयारी छ नि होइन, पूर्व तयारी, त्यसमा चाहिँ चुक भएको देखिन्छ सुरक्षामा
भनेको राज्य पूर्व तयारीमा चुक्यो,
एकदम त्यो देखिन्छ एउटा। अर्को चाहिँ कस्तो देखिन्छ, जब झडप हुन्छ नि त्यो झडप भइसकेपछि प्रतिशोधात्मक जस्तो देखिन्छ कि त्यहाँनिर नि चुक्यो राज्य। र राज्यको सबभन्दा ठुलो उक चाहिँ के हो भन्नु होला भने राज्यले शान्ति सुरक्षा कायम गर्ने हो कि त्यो को आयो भन्दैन, त्यो राजावादी आयो, त्यो गणतन्त्रवादी आयो, त्यो अर्कैवादी आयो, त्यो चाहिँ तपाईँको चाहिँ अर्को मङ्गल ग्रहवादी आयो होइन, त्यसले अर्थ राख्दैन।
भनेको राज्य प्रतिशोधी जस्तो देखियो।
अर्थ कहाँनिर राख्छ भने मान्छे शान्तिपूर्ण भेला हुँदैछ या मान्छे उग्र हुँदैछ, के हुँदैछ भने त्यसलाई त्यही अनुसारको त्यही लेभलको तपाईँको चाहिँ सुरक्षाका उपायहरू अपनाउनु पर्छ, राज्यको ड्युटी हो त्यो। तर त्यो ड्युटीमा चाहिँ राज्य चुकेको देखिन्छ।
जस्तो अब त्यहाँ केही घटनाहरू भए, खास गरी व्यक्तिगत सम्पत्ति तोडफोड भयो होइन, केही व्यक्तिको मृत्यु भयो, एउटा भवनमा पत्रकार सुरेश रजकको जलेर मृत्यु भयो, त्यो एक हिसाबले हत्या भयो भनौँ, र अर्का एकजना व्यक्ति बाटोमा हिँड्दै गरेका व्यक्ति पनि मारिए। अब त्यो दिनको 15 गतेको घटनालाई हेर्ने हो भने खास गरी अब अहिले तपाईँले भन्नुभयो बादको कुरा छोडौँ होइन, यहाँ त मानव अधिकारको विषय बढी, मान्छेको अधिकारको विषयको कुरा, आन्दोलन गर्न पाउने अधिकारको विषयको कुरा रह्यो नि।
मान्छेको कुरा गरौँ।
अब यस्तो हुँदाखेरि 15 गते समग्र रूपमा चाहिँ जस्तो प्रहरीले पनि पत्रकार सम्मेलन गरेर त्यो विषयमा भनिसकेको छ होइन, 20 जनालाई गोली लागेको भनेर प्रहरीले स्वीकारोक्ति गरिसकेको अवस्था छ भने त्यहाँ चलाइएका सामानहरूको डेटको विषय पनि उठेको छ, प्रहरीले त्यो डेट एक्सपायर होइन भनेर प्रष्टीकरण दिनु परेको अवस्था छ। यस्तोमा चाहिँ हाम्रो सुरक्षा संयन्त्रले तयारी पुगेन भनेर तपाईँले भनिरहँदाखेरि जसरी जुन रूपले चाहिँ त्यहाँ धरपकडको काम भयो नि, त्यो चाहिँ एक हिसाबले भन्दा मानव अधिकारको दृष्टिकोणले त्यो घटनालाई चाहिँ ठ्याक्कै तपाईँले कसरी हेर्नुभयो?
यस्तो छ क्या, तपाईँले फोर्स कति कसरी इम्प्लिमेन्ट गर्ने भन्ने पनि एउटा गाइडलाइन हुन्छ। नेपालको कानुनले पनि त्यो गाइडलाइन चाहिँ निर्धारण गरेको छ। त्यस पछाडि गएर युएनको चाहिँ तपाईँको युएन गाइडलाइनमा हामीले हस्ताक्षर पनि गरेका छौँ होइन, त्यसमा हस्ताक्षर पनि गरेका छौँ। त्यसका मापदण्डहरूलाई हामीले पालना पनि गर्नुपर्छ होइन, त्यो पालना गर्नुपर्ने हाम्रो ड्युटी पनि हो। त्यो पालना गर्दाखेरि अपनाउनु पर्ने सुरक्षात्मक प्रतिरक्षात्मक जति पनि उपायहरू छन्, मानवीय क्षति, भौतिक क्षति, त्यो क्षतिहरू सकेसम्म न्यून गराउनका लागि चाहिँ गर्नुपर्ने कोसिस चाहिँ गर्नुपर्ने थियो। तर त्यो कोसिसमा भयङ्कर कमजोरी देखिन्छ, भयङ्कर कमजोरी देखिन्छ। र त्यसले गर्दाखेरि तपाईँको अनाहकमा निहत्था मान्छे चाहिँ परेको पनि छ, त्यस पछाडि भौतिक क्षति पनि भएको छ, त्यस पछाडि तपाईँको चाहिँ भौतिक क्षति पनि भएको छ। अनि के भएको छ भने त्यसले चाहिँ अन्य अन्य वितण्डा या त्यो इस्युलाई, त्यो समस्यालाई तपाईँको चाहिँ भयङ्कर बढाउँदै लगेको के, त्यसलाई चाहिँ त्यसको एकदमै ठुलै विद्रोह भएको या ठुलो विद्रोह हुन थालेको त्यो परिस्थिति चाहिँ त्यहाँ देखियो, अवस्था चाहिँ त्यो आयो।
अब तपाईँले मैदानको कुरो गरिरहँदाखेरि 15 गते मैदानमा जे दृश्य देखियो त्यसको विषयमा सरकारी पक्षको, आन्दोलनकारी पक्षको दुवै पक्षको कमजोरी देखिरहँदाखेरि खास गरी राप्रपाका पुराना नेता नवराज सुवेदीको घरमै नजरबन्द जस्तो अवस्था र मानवाधिकार आयोग त्यहाँ पुग्यो, आयोगलाई उनीहरूले भने बल्ल देख्यौ, आयोगहरू मानवाधिकारवादीहरू बोल्दाखेरि पनि आन्दोलनरत पक्ष असन्तुष्ट हुनुको कारण चाहिँ के होला?
होइन, अब दुईटा कुरा छ। एउटा चाहिँ आन्दोलन गर्ने आन्दोलनकारीहरू कुनै सङ्गठित संस्थामा आबद्ध भएका मान्छेहरू होइनन्, होइन, त्यो चाहिँ आफसे आफ आएका मान्छे हुन् जसमा केही सर्कुलेट पनि छैन। त्यो सङ्गठनको एउटा फिलोसफी हुन्छ होइन, सैद्धान्तिक कुराहरू हुन्छ, ह्युमन राइट्सलाई कसरी हेर्ने, स्वतन्त्रतालाई कसरी हेर्ने होइन, भौतिक सम्पत्तिलाई कसरी हेर्ने, प्रहरीप्रति गर्ने व्यवहार के गर्ने भन्ने कुरो त्यहाँ कसैले केही छैन। अब त्यहाँनिर एउटा कमान्डर भनेर तोकिदिएको छ, त्यो तपाईँको चाहिँ मूर्धन के भन्छ त्यसलाई, एकदम मूर्ख मान्छे होइन, उनी व्यापारी मान्छे हुन्, मूर्ख मान्छे हुन्, उनले चाहिँ आफ्नो नाफा कता हुन्छ त्योभन्दा बाहेक उनलाई धेरै कुरो थाहा पनि छैन होइन। भनेको भोलि के हुन्छ भन्ने कुरो पनि छैन, जिम्मेवारी पनि छैन, दायित्व पनि छैन, केही नै नभएको मूर्ख मान्छेलाई लगाइदिएको छ अगाडि। जो त राज्यप्रतिको रणनीति पनि छैन, योजना पनि छैन, दायित्व पनि छैन, केही जिम्मेवारी पनि छैन के।
रणनीति योजना केही नभएको व्यक्ति
राष्ट्रपतिको जिम्मेवारी हुन्छ, राष्ट्रपतिको दायित्व हुन्छ, राष्ट्रपतिको तपाईँको माया पनि हुन्छ होइन, आन्दोलनका रणनीतिहरू हुन्छन्। ल मानव त्यो भयो रे, भइसकेपछि के हुने त, त्यो पनि हुन्छ। त्यो कुनै विचार सुन्ने मान्छे त्यसै पङपङ गरेर कराउने मान्छे एउटा मूर्ख मान्छेलाई लगाइदिएको छ। अब त्यस्ता मान्छेको पछाडि आउने झुन्ड जुन हुन्छन्, ती झुन्ड भनेको त तपाईँको के हुन्छ तिनीहरूको त कुनै विचार त हुँदैन।
देखियो नि, भाटपटिनमा पुगेको छ, एउटाले एउटा एक दाना स्याउ चोरेर हिँडेको छ, अर्कोले के चोरेको छ होइन, यो अराजकताको हद देखियो नि।
उनले जस्तो राजा राज संस्था स्थापना गर्ने भनेर जम्मा भएको छ, जम्मा भएका मान्छेको आफ्ना धुन छन्।
आन्दोलनमा त्यस्तो हुन्न, आन्दोलनमा एउटै धुन हुन्छ, जेका लागि चाहिँ तपाईँको जम्मा भएको हुन्छ त्यो उद्देश्य प्राप्तिका लागि लाग्छ, लागिरहन्छ मान्छे।
उद्देश्य प्राप्ति
त्यहाँनिर तपाईँको पर्ने बाधा अवरोध त आउँछ नि, अभियसै आउँछ होइन, तर त्यो झुन्ड त्यो खालको होइन, रमाइलोले जम्मा भएको जस्तो क्या, रमाइलोको लागि लागेको एउटा।
अर्जुन दृष्टि देखिएन, रमाइलोका लागि पुगेका देखियो। त्यति भन्दै गर्दा जस्तो अब धवल शमशेर राणा सांसद हुनुहुन्छ, उहाँ यति बेला जेलमा हुनुहुन्छ। त्यसै गरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जेलमा हुनुहुन्छ होइन, र नवराज सुवेदी राप्रपाका नेता, यो आन्दोलनको कमान्डर भनिएका व्यक्ति जो घरमै प्रहरीको निगरानीमा हुनुहुन्छ।
म आएँ त्यहाँ।
र यति बेला चाहिँ उहाँहरूको प्रश्न के छ भने उहाँहरूले आस्थाको बन्दी घोषणा गर्नु पर्यो, उहाँहरू दुईजना जो पक्राउ पर्नु भएको छ, र घरमा नजरबन्द गरिएकालाई खुल्ला गर्नु पर्यो। यो माग छ नि, यो माग मानव अधिकारको दृष्टिकोणले र खास गरी हाम्रो राज्य व्यवस्था जुन हिसाबको छ, हाम्रो व्यवस्था विरोधी अराजक विरोधी आन्दोलन, तर त्यो आन्दोलन चाहिँ कस्तो भयो त, अराजक किसिमको भयो। यो अवस्थामा प्रहरीले यति गर्नु मानव अधिकार उल्लङ्घन हो
उहाँहरूलाई चाहिँ आस्था राखेका कारणले समाएको होइन। जस्तो राजा ल्याउनुपर्छ या राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेको आधारले उहाँहरू समातिएको होइन। त्यस कारणले उहाँहरू आस्थाको बन्दी हो भनेर मैले चाहिँ मान्दिनँ। म बायस पनि देखिन सकौँला, किनभने जसलाई त्यो कुरा मन पर्दैन होइन, जसको समर्थन छ उनीहरूलाई बायस लाग्ला। तर आस्थाको बन्दी भनेको के हो भने एउटा आस्था बोकेर बस्ने, आस्थाका त्यो आस्थालाई स्थापना गर्नका लागि लडाइँ लड्ने, जुनसुकै खालको त्यो लडाइँ लड्दाखेरि त्यो आस्था राख्नेप्रति प्रतिबन्धित हुने होइन, प्रतिबन्ध गर्यो भने अनि बल्ल त्यहाँनिर त्यो आस्थाको बन्दी हुन्छ। यहाँ राष्ट्र संस्था पुनर्स्थापनाका विषयलाई संसदमा नि उठाउन पाइन्छ, सडकमा नि उठाउन पाइन्छ, उठाएकै छन्।
भनेको धवल शमशेर
राष्ट्र संस्था पुनर्स्थापनाका विषय उठाएर नै राप्रपा यत्रो भएको होइन। त्यस कारणले गर्दा राष्ट्र संस्था पुनर्स्थापना गर्ने विषयको त्यो आस्था छ मेरो भनेर उहाँहरू भन्दै हुनुहुन्छ, त्यो आस्थाका कारणले उहाँहरू थुनिनु भएको होइन कि त्यो आस्था राखिस् तैँले, पुनर्स्थापनाको आस्था राखिस् त्यस कारण थुन्छु भने होइन।
किन थुन्यो त राज्यले?
राज्यले त हाम्रो पर्यवेक्षणले देख्दाखेरि अब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस्, निष्पक्ष अनुसन्धान गरोस्, स्वतन्त्र अनुसन्धान गरोस्, कसैको दबावमा नपरोस्, अहिलेका सत्ताधारीका दबावमा नपरोस् र उनीहरूको भनाइमा पनि नपरोस्, कहाँनिर परोस् भनेदेखि उहाँहरूले चाहिँ त्यो भिडलाई उत्तेजित गर्नका लागि उहाँहरूले जति पनि प्रयोग गर्नुभएको छ आफूलाई, त्यहाँनिर समातिएको उहाँ। त्यो चाहिँ हामीले टेलिभिजनहरूमा पनि देख्यौँ,
गलत हरकतमा कारवाहीका लागि समात्या हो भनेको धवल शमशेर राणा र रविन्द्र मिश्र चाहिँ आस लगायतका जो जो पक्राउ पर्नु भएको छ उहाँहरू आस्थाका बन्दी होइन।
समातिएको आस्था बोकेका कारणले होइन, लगायत आस्थामा समातिया होइन उहाँहरू, होइन होइन, हुँदै होइन।
नवराज सुवेदीको सन्दर्भमा चाहिँ
नवराजको हकमा पुलिसको निगरानी हो भन्ने कुरा छ होइन, तर अब अहिले चाहिँ तपाईँको उ गरेर एकदमै रोकेरै राख्न चाहिँ पाइँदैन। उहाँ सञ्चारमा पनि आइरहनु भएको छ, सञ्चारमा आइरहेको हुनाले चाहिँ अब नजरबन्दै हो भन्ने अवस्था छैन, उहाँमाथि सुरक्षा निगरानी चाहिँ पक्कै होला।
अब हामी अर्को विषयमा प्रवेश गर्छौँ। खास गरी पछिल्लो पटक निकै चर्चाको विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उहाँ लामो समय मौन जस्तो बस्नुभयो, पटक पटक भन्नुभयो मेरो बोल्ने बेला निकट छ, म निकट भविष्यमै केही बोल्दैछु भन्दै हुनुहुन्थ्यो। गत हप्ता पार्टीको नेतृत्वमा फर्किनुभयो। संसदको निलम्बन फुकुवाको लागि उहाँले पहल गरिरहनु भएको थियो, सभामुखले त्यो निर्णय गर्न तयार हुनु भएन सभामुख, र चितवनबाट उहाँको अभियान पनि सुरु हुँदै थियो। यस्तो अवस्थामा उच्च अदालत बुटवलको तुलसीपुर इजलासले फैसला गर्यो कि जिल्ला अदालतको फैसला जुन आदेश थियो त्यो आदेशको अपोजिट हुने गरी आयो, उहाँ पक्राउ पर्नुभयो हिजो रातारात। र त्यो पक्राउको सन्दर्भमा पक्राउ पुर्जीको विषयलाई लिएर रवि लामिछानेलाई पक्राउ गर्न गएको प्रहरीले पक्राउ पुर्जी नल्याएको भन्दै रासोपाका नेता कार्यकर्ता आक्रोशित छन्। त्यो खास गरी पक्राउ पुर्जीको सन्दर्भ कति आवश्यक थियो, पक्राउ पुर्जी आवश्यक हो कि होइन रविलाई हिजो पक्राउ गर्न जाँदा, किनभने अदालतको आदेश कार्यान्वयनका लागि गएको भनेर प्रहरीले तर्क गरिराखेको छ। कानुनी भाषामा चाहिँ यो पक्राउ पुर्जी हिजोको दिनमा आवश्यक थियो कि थिएन?
ए पक्राउ पुर्जी त हुँदैन यसमा। पक्राउ पुर्जी हुने भनेको चाहिँ मुद्दा सुरुवात हुँदै गर्दा अनुसन्धानभन्दा अगाडि चाहिँ अदालतको अनुमति लिएर व्यक्तिलाई पक्राउ गर्ने हो। त्यो व्यक्तिलाई पक्राउ गरिसकेपछि त्यो विषयमा अनुसन्धान गरिन्छ। हिजोको आदेश चाहिँ त्यो होइन।
जस्तो प्रहरी रवि लामिछानेको निवासमा पुग्यो, त्यहाँ पुगिसकेपछि उहाँले माग्नु पक्राउ पुर्जी के आधारमा आउनुभयो, मलाई पक्राउ पुर्जी दिनुहोस् होइन, कागज दिनुहोस्, मैले हस्ताक्षर त गर्नु पर्यो नि म निस्किने बेलामा, उहाँले त्यो भन्नुभयो।
होइन।
भनेको प्रहरीले पक्राउ पुर्जी त्यतिखेर लानुपर्ने आवश्यक थिएन, किनभने अदालतको आदेश कार्यान्वयन थियो त्यो।
ए ठिकै छ, छैन छैन, यसो छ त्यहाँनिर यसरी जाउँ।
रवि लामिछाने चाहिँ एउटा अदालतमा भनेको रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित भएर मुद्दाको पूर्वपक्षमा संलग्न भएर धरोटीमा छुट्या मान्छे हो, होइन? राज्यको चरित्र मैले अलिकति त्यहाँ पनि जोडेँ। धरोटी छुट्या मान्छे हो, नेपाल सरकार पनि त्यसमा असन्तुष्ट भयो। उच्च अदालत तुलसीपुर तपाईँको चाहिँ बुटोल इजलासको मुकाम हो त्यो, अपिल गर्यो होइन कार्यविधि अनुसार। त्यस पछाडि अभियुक्त पनि जो तपाईँको चाहिँ धरोटीमा छुटेका थिए उनी पनि असन्तुष्ट भए, उसलाई मागेको धरोटीका अङ्कमा। त्यस पछाडि उनले पनि अपिल गरे।
मलाई तोकिएको धरोटी बढी भयो उहाँले भन्नुभयो।
यो आदेश दुइटैले के भने यो आदेश बेरितको छ, बेरितको आदेश बदल गरी पाऊँ भनेर चाहिँ अरू पनि छन्
त्यहाँ अर्का चाहिँ छविराज बन्जाडेले पनि त्यो उहाँलाई चाहिँ थुनामा राख्ने आदेशको विरुद्धमा मुद्दा हाल्नु भएको थियो।
विपरीत विरुद्धमा बेरितको आदेशको बदर गरी पाउँ भनेर चाहिँ उनीहरू गए। त्यो गइरहँदाखेरि चाहिँ अब अहिले आदेश आयो थुनामा राख्नु भन्ने, दुइटैमा थुनामा राख्नु भन्ने आदेश आयो। त्यो आदेश आइसके पछाडि यिनी जिल्ला अदालतमा हाजिरमा रुजु त छन्। त्यो उच्च अदालतको आदेश आउने बित्तिकै एकदम कडाकड दगुरा दगुर गरेर प्रहरी घरैमा गएर समात्नु पर्दैन क्या। उनले भोलि अदालतमा रुजु भएनन्, जिल्ला अदालतको मुद्दा त जिल्ला अदालतमा छ नि त, हाजिर भएनन् र तारिक छोडे भने उनीहरूलाई घाटा पर्ने हो। कुरा बुझ्नुभयो नि? किनभने मान्छे चाहिँ आफूलाई अभियोग लागिसक्यो र थुनुवा आदेश भइसकेपछि भाग्यो भने त्यो मुद्दा त उसले सजायको भागी त अनिवार्य भयो, किन उसले प्रतिवाद गर्ने अवसरै पाएन, उसका वकिल पनि जान पाएनन्, उसका साक्षी बकपत्र पनि हुँदैनन्, होइन, केही पनि हुँदैन भनेदेखि त ऊ त के भयो, स्वतः दोषी करार हुन्छ उसले भाग्यो भने, होइन? अरू प्र्याक्टिस हेरौँ न, अब होइन भनेदेखि उसले आफैले पनि सरेन्डर गर्न सक्छ, धेरै मान्छेहरूले आफैले सरेन्डर गर्छन्, जान्छन्। त्यो विषयमा यति धेरै उतिखेरै उच्च अदालत बुटवल इजलासले चाहिँ आदेश जारी गर्ने बित्तिकै प्रहरी घरैमा गएर के गरेर त्यति धेरै समाति हाल्नुपर्ने कन्डिसन चाहिँ मैले देखिनँ। किनभने एउटा अदालतको नियमित प्रक्रिया थियो, दुईटा एकदमै दुईटा अवसर छ त्यहाँ।
भनेको प्रहरीले हतार गर्यो।
एउटा व्यक्ति आफै गएर म प्रति आदेश भयो त्यस कारण भनेर उसले गएर चाहिँ के गर्ने भयो, सरेन्डर गर्ने भयो, ऊ जेल जाने भयो, पूर्वपक्षको लागि थुनामा बसेर चाहिँ मुद्दा लड्ने भयो। दोस्रो ऊ चाहिँ जिल्ला अदालतमा रेगुलर तारिकमा हाजिर भएकै छ, होइन? तारिकमा हाजिर भइसकेपछि त्यो तारिकमा हाजिर हुन जाँदाखेरि यसै समातिहाल्छ। जिल्ला अदालतमा तारिकमा उनी हाजिर हुन जाने बित्तिकै अदालतको कम्पाउन्डभित्र जाने बित्तिकै उनलाई पुलिसले समातिहाल्छ, होइन? भने यदि उनी गएनन् र फरार भए, होइन, अस्तिको त्यो 15 गतेको आन्दोलनको कमान्डर जस्तो फरार भए भनेदेखि उनको त मुद्दा चलिसकेको छ। मुद्दा चलिसकेको व्यक्ति तपाईँको फरार भयो हुने मूर्खता कसैले पनि गर्दैन, गऱ्यो भने उनीहरूलाई घाटा पर्छ। त्यस कारणले गर्दा त्यसमा चाहिँ मैले देखेको अलिकति राज्यको चरित्र चाहिँ अलि लोकतान्त्रिक चरित्र होइन भन्ने देख्छु के। किनभने एउटा न्यु पाइसके पछाडि अस्ति एकजना पूर्व मन्त्री, कानुन मन्त्री नै हो उहाँ, वरिष्ठ अधिवक्ता कानुन मन्त्रीले के भन्दै हुनुहुन्थ्यो मसँग भनेदेखि, होइन इन्द्रजी, अब यो राज्यले हामीलाई ठेगाना लाउनु पर्यो भने जे बाटो निकाल्न पनि सक्छ कानुनले, होइन, त्यस्तो कानुन जति पनि छ, होइन, हाम्रो राइट्स खोज्न पर्यो भने त्यो कहिले पनि पाइँदैन। या सुविधा जनताले खोज्यो भने चाहिँ त्यसका यति धेरै लेन्दी प्रक्रियाहरू हुन्छन्, होइन, त्यो प्रक्रिया चाहिँ हामीले कहिले पुरा गर्न सक्दैनौँ।
भनेको राज्यले चाह्यो भने कानुनका नौसिङ बनाए जस्तो जे पनि गर्न सक्यो।
अब पुलिसले समातेको कुरा इलिगल पनि होइन, कानुनद्वारा नै शासन गर्न चाहिँ, तर चरित्र चाहिँ के गर्ने, नन डेमोक्रेटिक गर्ने, होइन? ह्युमन राइट्सको दृष्टिकोणले हेर्दाखेरि पनि जुन कुरो जरुरी छैन, जस्तो त्यो इलिगल होइन। हिजो बेलुका रवि लामिछानेलाई प्रहरीले गएर समातेको इलिगल होइन, लिगल हो। अदालतले आदेश गर्यो, पुलिस अदालतको आदेश या राज्यको आदेश चाहिँ राज्यका निकायहरूको आदेश कार्यान्वयन गर्न बसेको निकाय हो, होइन? आदेश आयो, गयो, समात्यो, सक्यो, कानुन बमोजिम नै हो। तर त्यसका पनि चरित्र त देखिनु पर्यो नि त। चरित्र चाहिँ के हो भने उसले नियमित प्रक्रियामै अदालतमा उपस्थित हुने या सरेन्डर गर्ने बाटो जिउँदै थियो र सारा मान्छेले त्यो सुविधा पाएका छन्। होइन भने जिल्ला अदालतबाट चाहिँ धरोटीमा छुट्या मान्छे उच्च अदालतबाट तपाईँको चाहिँ पूर्वपक्षलाई थुनामा जाने या सर्वोच्चबाट जाने भन्ने चाहिँ आदेश भएका मान्छेलाई कतिजना मान्छेलाई चाहिँ प्रहरीले गएर समात्छ र
त्यो पनि रातारात।
रातारात? कि ऊ आफै सरेन्डर गरेको छ कि ऊ चाहिँ फरार छ।
अब तपाईँले यति भनिरहँदाखेरि खास गरी लामिछानेले आफू बाहिरिने क्रममा एउटा कुरा बोल्नु भएको छ, म माथि ठुलो अन्याय भयो, समय आउँछ, यो न्याय पाउने प्रक्रिया लम्बिने सङ्केत देखिए, उहाँले त्यो बोल्नु भएको छ नि। भनेको रविमाथिको जुन मुद्दाहरू छ यसलाई चाहिँ अब जसरी पनि लम्ब्याउने भन्ने मानसिकता राज्यको देखिन्छ।
यस्तो छ, रवि पनि अब स्ट्यान्डबाजी मान्छे हुन्, स्ट्यान्ड गरेर यति आएका मान्छे हुन् होइन। अब त्यो त म त हामीले त धेरै नजिकबाट हेरेका छौँ। त्यहाँमाथि उनले अब पोलिटिक्स गरेको र एउटा पार्टीको सभापति भएको, त्यत्रो सिट ल्याएको मान्छेले स्ट्यान्डबाजी गरेर अलिकति आफूलाई बेनिफिट हुने कुरा त उनी बोल्दै गर्छन्। त्यो उनको चरित्र पनि त्यही हो, फेरि उनको भनौँ न योग्यतै हो क्या त्यो चाहिँ। फेरि अब त्यहीँनिर उनले मलाई पक्राउ पुर्जी ल्याऊ, यो गर उ गर भन्ने उनले जान्नुपर्छ भन्ने छैन। एउटा कुरा के हो भने व्यक्तिलाई पक्रिसकेपछि त्यो व्यक्तिलाई प्रहरीले लगेको हो भन्ने कुरोको प्रमाण चाहिँ दिनुपर्छ, निश्चय चाहिँ दिनुपर्छ। हामीले द्वन्द्वकालमा पनि तमाम मान्छेहरूलाई रिएरेस्ट गर्ने ती कुराहरू थियो नि त होइन। अब अदालतबाट छुटाइसकेका मान्छेहरूलाई बन्दी पञ्जीकरणबाट त्यो विषयमा पनि हामीले चाहिँ त्यसै लान खोज्थ्यौँ। त्यसै लान खोज्दाखेरि कम्ती एउटा पुर्जी त देऊ, तिमीले लगो भन्ने त कुन निकायले यो मान्छेलाई लग्यो भने त थाहा पाउनु पऱ्यो नि त भन्ने हो। अब अहिले त परिस्थिति त्यो छैन, यत्रा चाहिँ सञ्चारदेखि सारा, तैपनि उनले त्यो भन्नु स्वाभाविक हो। र अब पुर्जी हुन्छ हुन्न भन्ने कुरो उनले जानिरहनुपर्छ भन्ने छैन, उनको वकिलले जान्ने कुरा हो, उनले जान्नुपर्छ भन्ने छैन। तर मुद्दाको हकमा त मैले पहिले पनि काहीँ न काहीँ भनेकै थिएँ, मुद्दा चाहिँ यो मुद्दा लामो नै हुन्छ चाहिँ। रवि लामिछाने भने पनि लामो हुन्छ, नभने पनि लामो हुन्छ। यिनलाई पूर्वपक्षमा राख्दाखेरि चाहिँ बरु अलि चाँडै होला, यिनी तारिकमा बसिरहँदाखेरि तपाईँको झनै मुद्दा लामो हुन्छ, किनभने सम्पूर्ण प्रतिवादीको म्याद तामेल हुनु पर्यो होइन। तामेल भएन भने पनि तपाईँको चाहिँ पत्रिकामा निकाल्नु पर्यो सरकारले, किनभने उसलाई त तपाईँको फेरि सारा सिद्धान्तको कुरा छ नि, रवि लामिछाने मात्र त्यहाँ मुद्दा त छैन, सारा सिद्धान्तको कुरा छ, कानुनको कुरा छ, कसैले जानकारी नभई आउँदैन भन्ने सिद्धान्त चाहिँ छ है। रवि लामिछानेसँग जोडिएर परेको मुद्दामा सम्पूर्ण मान्छेलाई जानकारी हुन्छ भन्ने पनि छैन, त्यो त लिगल जानकारी हुनु पर्यो, त्यो म्याद तामेल हुनु पर्यो, भएन भने पत्रिकामा निकाल्नु पर्यो अदालतको आदेशले, त्यसपछि साक्षी बुझ्नु पर्यो, प्रमाण बुझ्नु पर्यो। भनिसकेपछि त यत्रा मान्छेका म्याद तामेल हुने कुरा साक्षी प्रमाण बुझ्दाखेरि 2-4 वर्ष त्यो मुद्दा त्यसै पनि जान्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ रवि लामिछाने भने पनि नभने पनि यो मुद्दाको चरित्रले गर्दाखेरि, मुद्दाको नेचरले गर्दाखेरि कारण लामो हुन्छ।
मुद्दाको चरित्रको कारण पनि प्रक्रिया लम्बिन सक्छ। जस्तो
रविकै कारणले त अब रविले नै भन्ने कुरो त उनले त अब आफू पर्ने मान्छेले, उनले नेताहरूले भन्ने कुरा त स्वाभाविक हो, तर मुद्दाको चरित्रले नै त्यो लामो चाहिँ हुन्छ मुद्दा।
तपाईँले यति भनिरहँदाखेरि खास गरी रवि लामिछानेको यो मुद्दाको सन्दर्भमा उहाँ कारागार चलान हुनुभयो। अब उहाँका समर्थकहरूले भनिराखेका छन् रविमाथि अन्याय, यो प्रतिशोध, राजनीतिक प्रतिशोध साधियो भनेर जसरी भनिराखेका छन् नि, अब रवि चाहिँ त्यो कारागारबाट बाहिरिने सम्भावना, अर्थात् उहाँले चाहिँ पुनरावेदन गरेर बाहिरिने सम्भावना वा चाहिँ भनौँ न बाहिरै रहेर मुद्दा लड्न पाउने सम्भावना, त्यो चाहिँ कतिको देखिन्छ?
अब सर्वोच्च अदालतले भोलि चाहिँ फेरि उहाँहरूको अपिललाई स्वीकार्यो भने त्यो त रहने नै भयो। सम्भावनाको ढोका त सधैँ खुलै हुन्छ त, अन्तिम नभएसम्म कुनै पनि सम्भावनाको विषय चाहिँ क्लोज नभएसम्म त सम्भावना त पूर्ण रहिरहन्छ नि, त्यो त छँदैछ, त्यो त त्यसमा त अन्यथा भन्नुपर्ने कुरा केही छैन,
त्यो सम्भावना चाहिँ छ। अब समग्रमा चाहिँ नेपालको कानुनी प्रक्रिया, अहिले तपाईँले भन्नुभयो नि, राज्यले चाह्यो भनेदेखि राज्य कानुन कार्यान्वयन गराउनलाई मध्यरात पनि भन्दैन, होइन?
भन्दैन। राज्य एकदम तदारुकताका साथ लाग्छ
अनि राज्यले चाहेन भने त्यो प्रक्रिया चाहिँ उसले विधादेखि हरेक चिजको गणना गरेर आफ्नो अनुकूलतामा
है। तपाईँले एउटा उजुरी बोकेर जानुहोस्, ल आज शनिबार हो, लिन्छ लिँदैन, भोलि आऊ।
जुन कानुनी प्रक्रिया छ नि, हाम्रो राज्यको कानुनी प्रक्रिया चाहिँ खास गरी ह्युमन राइट्स, मानव अधिकारसँग जोडेर हेर्ने हो भने मान्छेको अधिकारलाई, मानव अधिकारलाई केन्द्रित गरेर हाम्रा कानुनहरू छन्।
कानुन त केही हदमा छ, कार्यान्वयन चाहिँ छैनन्। कार्यान्वयन चाहिँ आफू अनुकूल गर्ने हो, अर्का अनुकूल गर्ने होइन। मानव अधिकारको विषयमा तपाईँले क्वेसन उठाउँदै गर्दाखेरि हामी कहाँ के छ भने कसैको पनि वैयक्तिक स्वतन्त्रतालाई मध्यनजर राखेर नाफा हुने भए गर्छन् है, सत्तालाई नाफा हुने भए गर्छन्, वैयक्तिक स्वतन्त्रतालाई मध्यनजर राखेर कसैको कानुनी हकको उल्लङ्घन हुन्छ कि भन्ने पिर गरेर तपाईँको कानुन कार्यान्वयन गर्ने त्यो चलन चाहिँ छैन, त्यो चाहिँ छैन। अब गर्दा गर्दै कानुन छ, कानुन हुँदा हुँदै तपाईँको त्यो कानुन कार्यान्वयन गर्दाखेरि कहिलेकाहीँ यसो संरक्षित देखिए एउटा कुरा हो, होइन भने राज्यको चरित्रले र राज्यको स्वभावले र राज्यले गर्ने काम कारबाहीको चाहिँ न्याकेट आईले हेर्दाखेरि त्यसमा सजग भएको भन्ने चाहिँ देखिन्न। सहज बेलामा चाहिँ होलान्, तर हामीले चाहिँ कहाँनिर मापन गर्छौँ भने असहज बेलामा गर्छौँ। सहज बेलामा चाहिँ तपाईँलाई जिउ हजुरी गरेर हुन्छ र असहज बेला गर्न सक्नु पऱ्यो नि, होइन? हामी जाँदाखेरि ओहो भनेर भनेर हुन्छ र असहज परेका बेलामा पनि तपाईँको त्यो परिस्थिति त गर्न सक्नु पऱ्यो नि त। त्यस कारणले असहज परेको बेला चाहिँ रिस उठ्या बेला चाहिँ ऊ के अरे बेत पर्दैन भने जस्तो त्यो चरित्र छ राज्यको।
अब त्यसो हो भने पछिल्लो पटक खास गरी अहिले मैले सुरुवातमा नि भनेको थिएँ, रवि लामिछाने बिचमा चुपचाप बस्नु भएको थियो। पार्टीको नेतृत्वमा फर्किनेदेखि सभामुखलाई भेटेर बाहिर निस्केपछि सभामुखले यसो भन्नुभयो भनेर आफू अनुकूलमा उहाँले सभामुख जान चाहनुहुन्थ्यो, तर परिस्थितिका कारण, खास गरी राजनीतिक आस्थाका कारण मेरो निलम्बन फुकुवा गर्न उहाँले नसक्ने अवस्था देखेँ मैले भनेर रवि स्वयंले बोल्नुभयो। त्यो सँगसँगै उहाँले एउटा अभियान चाल्न खोज्दै हुनुहुन्थ्यो, भनेको त्यो अभियानबाट चाहिँ म केही खुलासा गर्दैछु भन्दै हुनुहुन्थ्यो नि। मान्छेहरूले के भन्छन् भने चिया पसलमा होइन वा बाहिर विभिन्न ठाउँमा भेटेका मान्छेहरू राज्यको नियत, राज्यभन्दा पनि खास गरी प्रमुख तीन दल कङ्ग्रेस, एमाले, माओवादीको नियत, त्यसका शीर्ष नेताको नियत नयाँ आएका दलहरूलाई र केही सम्भावना बोकेकाहरूलाई सिद्ध्याउनुपर्छ भन्ने राजनीतिक प्रतिशोधका कारण अदालतलाई जोडे। अदालतमा त अदालतले झ्यालको सिसा हेरेर खोलेर निर्णय गर्छ भनेर त्यस्तोसम्म आरोप लगाएर मान्छेहरूले रविलाई पक्राउको विषयलाई नियतसँग जोडिरहेका छन् नि, त्यस्तो देखिन्छ।
त्यसको दुइटै पाटोलाई हेरौँ। एउटा चाहिँ अब नयाँ आएकाहरूसँग त्रसित मानसिकता हुँदै हो, त्यसमा नभएको होइन, किनभने आफ्ना काम कारबाहीहरू चाहिँ लोक उन्मुख भएन होइन, लोक उन्मुख छैन। पब्लिकले ट्रस्ट गर्ने या पब्लिकले ठिक छ भन्ने उनैका भोटर कार्यकर्ताले पनि गाली गर्ने। अहिलेका नेतृत्व कस्तो छ भने पहिला चाहिँ काङ्ग्रेसले मात्र गाली गर्थे आफ्ना नेतालाई, अहिले एमालेकाले पनि गाली गर्छन् होइन, माओवादीकाले पनि गाली गर्छन्। भनेको उनीहरूकै भोटरले कार्यकर्ताले नै साफसँग गाली गर्ने र भोट दिइरहने होइन, भोट पाउँदैमा सबैको समर्थन छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ दलहरूसँग नयाँ व्यक्तिसँग डराउनु त स्वाभाविक हो, आफ्नो हातबाट सत्ता जान्छ भनेर डराउनु त त्यसलाई त स्वाभाविकै देखियो। तर त्यसको गेम चाहिँ तपाईँको फेरि गेम खेल्दाखेरि चाहिँ फेयर गेम खेल्नुपर्छ, त्यो मान्यता हो एउटा। अर्को अदालतको कुरा गर्नुहुन्छ भने हिजोको होइन, अदालतलाई चाहिँ आफ्नो अनुकूल भएन भने चाहिँ अदालत सत्तासँग मिल्यो या कोहीसँग मिल्यो, आफ्नो अनुकूल भयो भने अदालतमा भगवान बस्छन् भन्ने चाहिँ पुरानै रोग हो। यो रविजीहरूले पनि त्यो रोगलाई चाहिँ समात्नु भयो होइन। संसद पुनर्स्थापना आजको होइन, बहुदल आइसके पछाडिको कुरा पञ्चायतमा छोडिदिनु। संसद विघटन भयो एउटाले समर्थन गर्यो, संसद विघटन भएन अर्काले ढुङ्गा हान्यो होइन। त्यो त हामीले देखाएको छौँ नि त 51 सालदेखि नै है, उताबाट देख्दै आएका हौँ नि त, अहिलेसम्म देखिरहेका छौँ। भने त्यो बेलादेखि अदालतलाई राजनीतिक रूपमा चाहिँ विवादास्पद कुराहरू गर्ने गर्दै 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 अहिले पनि अब अदालतलाई चाहिँ त्यहाँ अलिक घिसार्न खोजे जस्तो देखिन्छ। कहिलेकाहीँ त्यो प्रभावै पर्दैन भन्न पनि सकिन्न, तर सधैँ अदालत प्रभावमा पर्यो र मेरा विरुद्धमा निर्णय गर्यो भन्नलाई अदालतमा बसेका न्यायाधीश चाहिँ रवि लामिछानेको सौता छोरो चाहिँ होइन, के अरे रवि लामिछानेको सौतेनी आमा छोरो होइन क्या। त्यो जो न्यायाधीश बसेका हुन्छ नि त्यो सधैँ सौतेनी आमा छोरो बस्दैन क्या त्यहाँ। उनलाई धरतीमा छोड्ने आदेश गर्ने बित्तिकै त्यो न्यायाधीश भगवान हुने, उनलाई थुनामा पठाउने आदेश गर्ने बित्तिकै त्यो शत्रु भइहाल्ने होइन। त्यस पछाडि तपाईँको चाहिँ उनलाई के भन्छ म्याद थप्ने पक्राउ पुर्जी जारी गर्ने बित्तिकै त्यो बदमास हुने होइन। उनको मुद्दा चाँडै फैसला गरिदियो भने त्यो तपाईँको स्वाध्याय हुने भने त्यो खालको भाष्यले चाहिँ आफू सत्तामा हुँदाखेरि के गर्ने, त्यो भाष्य पनि गलत भाष्य हो। र मैले अब म त कानुन व्यवसायीका हिसाबले पनि एउटा कुरा चाहिँ के भन्न सक्छु भने हिजो जसले निर्णय दिएको थिएँ मैले हेरेँ त्यहाँ होइन, उनको फेयरनेसमा चाहिँ कसैले क्वेसन उठाएन अहिलेसम्म।
जस्तो अदालतले विभिन्न आधारहरू प्रस्तुत गरे नि उहाँलाई चाहिँ जेलमा राख्नुपर्ने विषयमा, त्यो आधारहरूलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने?
होइन, अदालतले त्यो देख्यो, त्यो इजलासले त्यो देख्यो, त्यो स्वतन्त्रता छ अदालतलाई। हेर्नुहोस्, अदालत भनेको के हो भने अदालत भनेको हाकिमले भनेर मान्ने ठाउँ होइन कि जिल्ला न्यायाधीश छ उसलाई प्रधान न्यायाधीशले तिमीले यो फैसला गर भनेर नमानेको धेरै उदाहरण छन्।
होइन, अदालतले चाहिँ क्यानाडादेखि कहाँसम्मको नजिरहरू पनि सुनाउनु पर्ने आवश्यकता थियो।
छ, त्यो त उसको कुरा हो नि, उसलाई के फरक पर्छ त? नलेज छ भने त सुनाउने भयो नि त, अब नलेज छैन भने त अब सुनाउने भएन होइन। त्यो उसको विज्ञताको कुरा हो। नजिरहरू त्यसपछि गएर साइटिसहरू होइन, यी सबै कुराहरू त अदालतले सुनाउन सक्छ, त्यो त फैसलामा जति पनि हुन्छ। हाम्रा पनि फैसलाहरू सुप्रिम कोर्टले गर्ने फैसलाहरू चाहिँ विश्वस्तरमा अदालतहरूमा हुने फैसलाकै लेभलमा पनि छन् कुनै फैसला। त्यस कारणले हामीले आफूलाई त्यहाँनिर हीनताबोध गर्नुपर्ने अवस्था हाम्रो अदालत छैन, त्यो लेभलको चाहिँ छैन। रिस उठ्याले वकालत नचलेकाले होइन, अब मुद्दा हारेकाले भन्ने कुरा एउटा कुरा हो र बदमासी हुँदैन भन्ने पनि होइन, फेरि बदमासी पनि होला, तर जुन लेभलमा भनिन्छ या जुन स्वार्थका लागि भनिन्छ त्यो चाहिँ होइन कि आफू पदमा बस्दाखेरि भन्न सक्नुपर्छ क्या बदमास छ भने। जस्तो रविजीले अहिले मलाई मुद्दा पर्यो, मलाई पूर्वपक्षको लागि थुनामा पठाउन थाल्यो भनिसके पछाडि उहाँका समर्थकहरूले चाहिँ अहिले आएर अदालतलाई सरकारले मिल्यो भन्ने होइन कि। कहिले भन्ने हो भने जतिखेर उहाँ पदमा हुनुहुन्थ्यो यो चाहिँ सरकारसँग मिल्ने खालको न्यायाधीश रहेछ, यो अदालत यस्तो रहेछ भनेर न्याय परिषद मार्फत कारवाही गराउनु पर्थ्यो कि। किनभने अदालत त्यतिखेर पनि थियो, न्यायाधीश त्यतिखेर पनि थिए, यिनै न्यायाधीश थिए, मुद्दा त्यतिखेर पनि थियो, उहाँको थिएन, अर्का मुद्दा त थियो त, हेर्नु पऱ्यो नि त, किन नहेरे। त्यस कारणले ती भाष्यहरू चाहिँ तपाईँको अनुकूलका भाष्य हुन्, आफू अनुकूलका भाषा बोल्नेहरूको त प्रतिवाद पो के हुन्छ र, केही हुँदैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं नेपाल मानव अधिकार संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल। उहाँसँग हामीले पछिल्लो पटक राजावादीको आन्दोलन र त्यो आन्दोलनमा जोडिएको मानवाधिकारको सवाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ र पक्राउसँग सम्बन्धित प्रहरीको प्रक्रियाको विषयमा उठेको प्रश्नलाई निवारण गर्ने प्रयास गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।